मिनासान कोन्निचिवा, सबैलाई स्वागत छ। आज पनि फेरि पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। आज तपाईहरुको लागि के नयाँ छ त, नयाँ विशेष भन्दा आज हामी काउन्टिङ यानि जापानिजबाट काउन्टिङ गर्ने तरिका सिक्छौँ, यानि कि खाजोए खाता भन्छ है त। ल हेर्नुस्, मैले ढिलो नगरी स्टार्ट गरेँ काउन्टिङ। जापानिजमा यसलाई खाजोए खाता भन्छ है, भन्नुको अर्थ गन्ने तरिका भनेको है। अब सबैभन्दा सुरुमा हामीलाई चाहे नेपाली होस् चाहे इङ्ग्लिस होस्, सुरुमा 1 देखि 10 सम्म नआइकन कुनै पनि काउन्टिङ अगाडि बढ्न सकिँदैन। त्यसैले म सुरुबाट गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 है। एकलाई सुरुमा के भन्छ भन्दा इची भन्छ। के भन्छ अरे? इची। म तपाईलाई यहाँनिर नेपालीमा प्रोनाउन्सिएसन पनि लेखिदिन्छु, इची। दुई भनेको नि है, दुई भनेको नि। तिन भनेको सान भन्छ। के भन्छ अरे तिनलाई? सान। चारलाई योन पनि भन्छ, सी पनि भन्छ, योन स्ल्यास सी है। पाँचलाई गो भन्छ जापानिजमा। के भन्छ अरे? गो। मैले यहाँ नेपालीमा पनि लेखिदिएको छु गो। छलाई रोकु भन्छ। के भन्छ अरे? रोकु। सातलाई नाना भन्छ भने सिची पनि भन्छ। नेपालीमा पनि मैले प्रोनाउन्सिएसन लेखिदिएको छु है, नाना अनि सिची। भने आठमा हेर्नुहोस्, आठलाई जापानिजमा के भन्छ त भन्दा हाची भन्छ। के भन्छ अरे? हाची। भने नौलाई क्यु भन्छ। के भन्छ अरे? क्यु। भने दसलाई जिउ भन्छ है, दसलाई जिउ भन्छ। भने दससम्म त हामीलाई आयो भने त्यही पनि हामीले 100 पनि लेखौँ अहिले, र 1000 पनि लेखौँ, र 10,000लाई पनि जापानिजमा के भन्छ त्यो कुरा पनि लेखौँ है त। जस्तै 100लाई जापानिजले ह्याकु भन्छ। हियाकु होइन है, ह्याकु, किन भन्दा मुनि ह्या हि भन्दा सानो भएकोले यो ह्या झुन्डेको है त, ह्याकु। भने हजारलाई जापानिजहरूले सेन भन्छ। के भन्छ अरे? सेन। र 10,000लाई मान भन्छ है। के भन्छ अरे? मान। ल, सबैभन्दा काउन्टिङ स्टार्ट गर्नु अगाडि हामीलाई यति आयो भने मजाले लाखौँ करोडौँ अर्बौँसम्म काउन्टिङ गर्न सकिन्छ। तर सबैभन्दा सुरुमा यो कुरा जान्न आवश्यक छ। जस्तै एकचोटि फेरि प्रोनाउन्सिएसन गरौँ है त। ल, एकलाई के भन्दो रहेछ? इची। के भन्छ अरे? इची। दुईलाई नि, दुईलाई नि। तिनलाई सान, तिनलाई सान। चारलाई योन पनि भन्छ, सी पनि भन्छ है त। भने पाँचलाई गो। के भन्छ अरे? गो। छलाई रोकु। के भन्छ अरे? रोकु। सातलाई नाना पनि भन्छ, सिची पनि भन्छ है। हामीले पछिको दिनमा कुनै कुनै ठाउँमा नानाले युज गरिन्छ भने कुनै कुनै ठाउँमा सात भन्दा सिची भनेर भनिन्छ है त। अब हेर्नु है, नाना सिची है। आठलाई हाची भनिन्छ। के भनिन्छ अरे? हाची। नौलाई क्यु, नौलाई क्यु। दसलाई जिउ। यहाँ मैले नेपालीमा पनि लेखिदिएको छु तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर। दसलाई जिउ भनिन्छ भने सयलाई ह्याकु। के भन्छ अरे? ह्याकु। भने 1000लाई सेन भन्छ। के भन्छ? सेन। भने 10,000लाई मान भन्छ। के भन्छ अरे? मान। अब यहाँ ध्यान दिनुहोस् है त। अब हामी काउन्टिङ अगाडि बढाउँदै जान्छौँ, यानि कि अब 10 देखि उता 11 भन्दा के गर्ने त भन्ने कुराहरू म सिकाउँछु, तर त्योभन्दा अगाडि हामीलाई यति आउन जरुरी छ। त्यही भएर सुरुमा यो सारिसक्नु तपाईँहरू, अनि यसलाई आइसकेपछि मात्र फर्दर अरू स्टेप हेर्नुहोस् है त। त्यसले गर्दा तपाईँलाई पढ्नलाई पनि सजिलो हुन्छ। अब हेर्नुहोस् है, मैले यहाँ अहिले हामी काउन्टिङ सिक्ने भएकोले 4लाई योन पनि भन्छ, सी पनि भन्छ भन्ने थाहा भयो, तर अहिले योन मात्र लेखौँ है। भने 7लाई नाना पनि भन्छ, सिची पनि भन्छ भन्ने त थाहा छ, तर अहिले नाना मात्र लेखौँ है त। हामी काउन्टिङ अब के गर्ने भन्दाखेरि 1देखि 100सम्म, 10सम्म त आयो हामीलाई, अब 10देखि माथि के गरिन्छ त 100सम्म। त्यो एकदमै सजिलो छ, एकदम ध्यान दिएर हेर्नुहोस् है त। जस्तै हामीलाई अब 10देखि माथि लेख्नु पर्यो भने 11 भन्नु पर्यो भने के गर्ने भन्दाखेरि 11 लेख्नु पर्यो भने 10 प्लस 1 के गर्ने अरे? 10 प्लस 1 11 होइन त? हो, अब ध्यान दिनु है त। 10लाई हामी के भन्छौँ? म जापानिजमै लेखिदिन्छु, नेपालीबाट पनि लेखिदिन्छु ल। 10लाई हामी जिउ भन्छौँ हो। त्यसो भए 1लाई के भन्छौँ त? इची। के भयो त? जिउ इची। यहाँ नेपालीमा पनि लेखेँ जिउ इची। त्यसो भए हामीलाई त्यसरी नै 12, 13, 14, 15, 16, 17, 18, 19 अनि 20 हो। यसरी लेख्न सकिन्छ कि सकिँदैन त? के गर्ने त भन्दाखेरि जस्तै 12 भन्नु पर्यो भने के गर्ने त? जस्तै 11 भन्दा हामीले 10 प्लस 1 यानि कि जिउ इची लेख्यौँ भने 12 भन्दा के गर्ने होला त? 10 प्लस 2, 10 प्लस 2 के भयो त? जिउ नि है। के भयो अरे? जिउ नि। त्यसो भए 13 लेख्नु पर्यो भने के गर्ने त? जिउ सान। 14 लेख्नु पर्यो भने जिउ योन, 15 लेख्नु पर्यो भने जिउ गो, 16 लेख्नु पर्यो भने जिउ रोकु, 17 लेख्नु पर्यो भने जिउ नाना, 18 लेख्नु पर्यो भने जिउ हाची, 19 लेख्नु पर्यो भने जिउ क्यु भन्दै लेख्ने है त। भने 20 लेख्दा त के गर्ने भन्नुहुन्छ भने यो तपाईँहरूलाई लेख्न आउँछ है। मैले अब डाइरेक्टै लेखिदिँदै जान्छु है। जस्तै 13 भन्नु पर्यो भने जिउ सान है, 14 भन्नु पर्यो भने जिउ योन, 15 भन्नु पर्यो भने जिउ गो, 16 भन्नु पर्यो भने जिउ रोकु, 17 भन्नु पर्यो भने जिउ नाना, 18 भन्नु पर्यो भने जिउ हाची, जिउ अनि हाची है। अनि 19 भन्नु पर्यो भने जिउ क्यु भनिदिने है। भने 20 भनेको हेर्नु है, फेरि सेन्से 20 आयो त जिउ जिउ भन्ने हुँदैन है। अगाडि के छ हेर्नु त? 2 छ, 2 इन्टु 10, 2 10 जा 20 हो कि होइन? हो, अगाडि 2 भएकोले 2 सुरुमा लेख्ने, 2लाई के भन्छौँ हामी? नि भन्छौँ। अनि 10लाई के भन्छौँ? जिउ। ए हेर्नु त, नि जिउ। अब नि यसरी जिउ है त। तपाईँले यो आफै लेख्नु है त, सहज तरिकाले लेख्नु, सबै मैले लेखिदिएर पनि हुँदैन, तपाईँलाई एकचोटि बुझाइदिन्छु, आफैले प्र्याक्टिस बढी गर्ने ल। भने अब हेर्नु है, 20 भन्ने आयो भनेपछि 30 भन्नु पर्यो भने के गर्ने, 40 भन्नु पर्यो भने के गर्ने, 50 भन्नु पर्यो भने के गर्ने त ल। 30लाई भन्नु त के गर्ने होला? 3 इन्टु 10 ल है। 3लाई हामी के भन्छौँ? सान भन्छौँ। त्यसो भए 10लाई जिउ, ए सान जिउ होइन त, मैले यहाँ नेपालीमा पनि लेख्दै सान जिउ। त्यसो भए 40 भन्नु पर्यो भने के गर्ने? 4 इन्टु 10 भनेको 4लाई के भन्छ? योन, अनि 10लाई जिउ। हेर्नु त के भयो? योन जिउ। अब 50 लेख्नु पर्यो भने के गर्ने फेरि? 5 इन्टु 10, त्यसो भए 5लाई गो, 10लाई जिउ, के भयो त? गो जिउ। यो भनेको 50। अब ध्यान दिनु है त। त्यसो भए 60 लेख्दा के लेख्ने हो त भन्नु त? 60 भनेको चाहिँ 6 इन्टु 10 हो। 6लाई के भन्छ? रोकु, रोकु जिउ भन्ने। अनि 70 भन्नु पर्यो भने नाना जिउ, 80 हाची जिउ, 90 क्यु जिउ हो। अब 100 भनेको ह्याकु भन्ने त हामीलाई थाहा नै भइसक्यो। अब यो कुरा तपाईँले बुझ्नुभयो है। त्यसो भए 20देखि 21 लेख्नु पर्यो भने चाहिँ के गर्ने त लु? 21 लेख्नु पर्यो भने सेम अघि हामीले 10 प्लस 1 गरे जस्तै अब 20मा 20 प्लस 1 गर्ने। 20लाई के भन्छौँ हामी? नि जिउ, अनि 1लाई इची हो। यसरी जोड्दै जानु पर्यो क्या। त्यसो भए 22 भन्नु पर्यो भने के गर्ने त हामीले? 22 भनेको सुरुमा 20 भन्ने नि जिउ, अनि 2लाई के भन्छ? नि हो। त्यसपछि 23 भन्नु पर्यो भने नि जिउ सान, 24 नि जिउ योन, 25 नि जिउ गो, 26 नि जिउ रोकु, 27 नि जिउ नाना, 28 नि जिउ हाची, 29 नेज्यू क्यू अनि 30लाई के भन्छ? सानज्यू हो। यसरी नै हामीले 99 सम्म गर्न सकिन्छ, यानि कि 99 हेर्नु है। जस्तै 99 भनेपछि 90 प्लस 9 हो कि होइन त यो। अब 90 हामीलाई लेख्न आउँछ नि त, 9 अगाडि छ क्यू लेखिदिने। अब 10, 9 इन्टु 10 हो नि त यो त। त्यसो भए क्यू जिउ भनेको के हो त? 90 भयो। 9लाई के भन्छ? फेरि क्यू भनिन्छ हो। हेर्नु त, क्यू जिउ अनि क्यू ए, बुझ्नुभयो हो। त्यसो भए 88 भन्नु पर्यो भने के गर्ने होला भन्नु त? 88 फेरि 80 प्लस 8 हो। के गर्ने त? 80लाई के भन्छौँ हामी? हाची जिउ अनि 8लाई फेरि हाची हो। यसरी जति पनि हामीले गर्न सकिन्छ। 67 लेख्नु पर्यो भने के गर्ने त? 60, सुरुमा 60 प्लस 7 भनेको 67 हो। 60लाई के भन्छ? रोकु जिउ भन्छ हो। त्यसपछि 7लाई के भन्छ? नाना। हेर्नु त कति सजिलो छ क्या, जोड्दै जानुपर्छ है। रोकु जिउ नाना होइन त। ल हेर्नु त कति सजिलो छ। यसरी नै सुरुमा तपाईँले 1देखि 100सम्मै प्र्याक्टिस गर्नुहोस् अनि यसरी लेटरमा लेख्न चाहिँ नछोड्नुहोस् है, किनकि यो लेटरमा लेख्दा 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 अनि आउँछ मजाले। अहिले मैले तपाईँलाई नेपालीमा बुझाउनको लागि लेखिदिइरहेको छु, पछि पछि जब हामी लेसन वाइज जान्छौँ हामी यसरी नेपालीमा ट्रान्सलेट गरी गरी चाहिँ लेखिँदैन है, बुझ्नुभयो नि। यो एकदमै सजिलो छ। अब हामीलाई 100सम्म आयो, किनकि अब 99 पछाडि 100 भन्दा त ह्याकु भइहाल्यो। अब ह्याकु 100देखि 1000सम्म कसरी गर्ने त? अहिले हामीले के सिक्यौँ भन्दाखेरि 1देखि 100सम्म सिक्यौँ हो। के गर्यौँ अरे हामीले अहिले 1देखि 100सम्म नै 1देखि 100सम्म सिकिसक्यौँ। अब नेक्स्ट भनेको हामी 100देखि 1000सम्म सिक्छौँ, बुझ्नुभयो? ल सुरुमा यो सार्नुहोस्, 1देखि 100सम्म गर्नुहोस्, त्यस पछाडि नेक्स्ट स्टेप म फेरि यही भिडियोमा सिकाउँछु। आज तपाईँहरूलाई करोडौँसम्म पनि म यही भिडियोमा सिकाउँछु। ल पहिला यो सार्नुहोस् अनि गर्नु है त। ल ल अब हेर्नुहोस् है, अब हामी अघि हामीले 1देखि 100सम्म सिक्यौँ हो। अब हामी के गर्छौँ त? 100देखि 1000सम्म सिक्छौँ है। अब हेर्नुहोस्, सुरुमा 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000 है। अब एकदम ध्यान दिनुहोस् है त। ल यो पनि एकदमै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन है। हामीले 100लाई के भन्छौँ? ह्याकु। के भन्छौँ अरे? ह्याकु भन्छौँ होइन त। ल अब हेर्नुहोस् है, एकदम ध्यान दिनुपर्ने कुरा यसमा के छ भन्दा यहाँ हेर्नु 3, 6 र 8 जहाँ जहाँ मैले स्टार लगाइदिएको छु त्यहाँनिर चेन्ज हुन्छ, अरू सबै नम्बरको पछाडि ह्याकु हाल्दै जाने। अब हेर्नु सुरुमा 200, जस्तै 100लाई के भन्दो रहेछ? ह्याकु भन्छ हो। त्यसपछि 200 भनेको सुरुमा 2 भन्नु पर्यो, नम्बर अगाडि छ नि त, 2लाई के भन्छ? नि। अनि त्यसपछि के जोड्नु पर्यो? ह्याकु, ए नि ह्याकु भन्छ है। भने 3लाई हेर्नु है, यसमा चेन्ज हुन्छ, जहाँ मैले स्टार लगाइदिएको छु त्यहाँ चेन्ज हुन्छ। त्यसो भए 3 भनेको त थाहा छ हामीलाई, सानै हो होइन, सान। अब ह्याकुको ठाउँमा जापानिजहरूले 300लाई चाहिँ ब्याकु भन्छ है। के भन्छ अरे? ब्याकु, सान ब्याकु। अब हेर्नुहोस् 400 भन्नु पर्यो, 400लाई योन ह्याकु भन्छ, किनकि स्टार छैन, नम्बरको पछाडि ह्याकु हाल्दै जाने है, योन ह्याकु। अब 500लाई हेर्नु, 5लाई के भन्छौँ हामी? गो हो। त्यसपछि के जोड्नु पर्यो? ह्याकु, गो ह्याकु। अब हेर्नु 600, 600मा स्टार लागेको छ नि, त्यसो भए यहाँ पक्कै पनि चेन्ज हुन्छ भन्ने बुझ्नु। 600लाई जापानिजहरूले रोप्याकु भन्छ, के भन्छ अरे? रोप्याकु, बुझ्यो? भने 700 लेख्नु पर्यो, 700मा स्टार छ त? छैन। त्यसो भए नाना, 7 भनेको नाना, के जोडिदिने? ह्याकु। के भयो त? नाना ह्याकु। अब हेर्नु है 800, 800 भनेको के हो त भन्दा जस्तै रोप्याकु भन्छ नि, 6लाई रोप्याकु, त्यसलाई 800लाई पनि के भन्छ?
हाप प्याकु भन्छ। के भन्छ अरे? हाप प्याकु। अब हेर्नु है, 900मा स्टार छैन, त्यसो भए नम्बरको पछाडि हालिदिने क्यु 100लाई ह्याकु है, क्यु ह्याकु। अब हजारलाई के भन्छ त? सेन भन्छ। के भन्छ? सेन। ए हेर्नु त, यो एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर सुरुमा हामीलाई 100देखि 1000सम्म आउन जरुरी छ। अब हेर्नुहोस् है, म प्रोनाउन्सिएसनतिर गएँ ल। जस्तै 100लाई के भन्दो रहेछ? ह्याकु। के भन्छ अरे? ह्याकु। 200लाई नि ह्याकु। के भन्छ अरे? नि ह्याकु। 300लाई सान ब्याकु। के भन्छ अरे? सान ब्याकु। 400लाई योन ह्याकु। के भन्छ? योन ह्याकु। 500लाई गो ह्याकु। के भन्छ अरे? गो ह्याकु। अनि 600लाई रोप्याकु। के भन्छ अरे? रोप्याकु। हेर्नु है, आदि अक्षर लेख्ने तरिका मैले सिकाएको थिएँ। कुनै पनि हिरागाना लेटरको त्यो आदि अक्षर लेख्नु पर्यो भने त्यो चुलाई सानो पारेर लेख्यो भने आदि अक्षर हुन्छ नि त। रोप्याकु। के भन्छ अरे? रोप्याकु। त्यस्तै 700लाई नाना ह्याकु भन्छ। यहाँ नेपालीमा पनि लेखिदिएको छु, नाना ह्याकु भनेको। अब 800 भनेको हाप्याकु। के भन्छ अरे? हाप्याकु। 900लाई क्यु ह्याकु। के भन्छ अरे? क्यु ह्याकु। हजारलाई सेन भन्छ। के भन्छ अरे? हजारलाई जापानिजमा सेन भन्छ। अब सबैभन्दा सुरुमा हामीलाई यो आउनु पर्यो है। 100देखि अब हामीलाई 225, 365, 450 त्यस्तो लेख्न पनि सकिन्छ यो आयो भने। अब हेर्नु कसरी लेख्ने त सेन्से त्यो भन्नुहुन्छ भने, जस्तै एउटा सिम्पल बनाएँ मैले, 125 लेख्नु पर्यो अरे हामीलाई है। 125 लेख्नु पर्यो भने एकदम सजिलो छ। हेर्नु त सुरुमा अगाडि के छ? 100 छ होइन। 100लाई के भन्छौँ त हामी? ह्याकु भन्छौँ होइन त। सुरुमा ह्याकु लेख्ने है, ह्याकु। अब 25 भनौँ, 25 त हामीलाई लेख्न आउँछ नि त, 20 प्लस 5 भनेर हामीले पढेको होइन त, हो त्यही लेख्ने। नि जिउ अनि 5लाई के भन्छ? गो होइन त। ए हेर्नु है, म यहाँ नेपालीमा पनि लेखिदिन्छु, ह्याकु नि जिउ अनि के हो? गो। ए के भयो त यो? 125। त्यसो भए हामी दुई चारवटा अझै हामी गर्छौँ है त ल। जस्तै 255 भन्नु पर्यो, जति नम्बर सोद्धा पनि हुन्छ, तिनवटा तिनवटा भएको है। त्यसो भए 375 लेखौँ एउटा, एउटा 489 लेखौँ, 99 लेखौँ है। अनि एउटा भनेको 570 लेखौँ, एउटा भनेको 666 लेखौँ, 888 लेखौँ। ल यति सिकौँ है त ल। अहिले सकिन्छ तपाईँले यो भिडियोमा यो सार्न बित्तिकै पज गर्नु अनि यो आफै गर्ने अनि त्यसलाई करेक्सन गर्न खोज्नु है त ल, कतिको मिल्छ भनेर। जस्तै हेर्नु 255 लेख्नु पर्यो हामीलाई, कसरी गर्ने त? सुरुमा हामीले के भन्ने? 200 भन्ने। 200 के हो त? 200 भनेको नि ह्याकु हो कि होइन? त्यसो भए नि ह्याकु लेख्नु। अब 55, 55 भनेको 50 अनि 5 हो कि होइन? त्यही लेख्ने है। सुरुमा 50 गो जिउ हो अनि गो लेख्ने, सक्यो। बुझ्नुभयो? भने अब 375 लेख्नु पर्यो। यो मैले नेपालीमा पनि लेखिदिएँ है त ल। फेरि नि ह्याकु गो जिउ गो है। ल यहाँ हेर्नुहोस्, अब 375 लेख्नु पर्यो अरे। अब कसरी लेख्ने? सेम मेथड, सुरुमा 300 भन्नु, 300 हाम्रो के छ? फेरि सान ह्याकु नलेख्नु नि फेरि यहाँ हेर्नु, किनकि 300मा चेन्ज छ हाम्रो, 300मा स्टार लागेको छ, के छ? सान ब्याकु छ होइन त। त्यसमा हामीले सुरुमा यहाँ लेख्नु पर्यो सान ब्याकु। अब के छ? 75 छ। 75लाई हामी के भन्छौँ? नानाज्यू अनि गो भन्छौँ होइन त। ए सान ब्याकु नानाज्यू गो हो। अब यो म नेपालीमा पनि लेखिदिन्छु, सान ब्याकु नानाज्यू अनि के अरे गो। ए 375 भयो है। अब हेर्नुहोस् त अर्को के छ? 499 है। 499 भनेपछि 499 भनेको छ कि छैन? अब हेर्नु 4लाई के भन्छौँ त हामी? योन। 100लाई के भन्छौँ? ह्याकु, योन ह्याकु। अनि 99 भनेको के हो त? 90 प्लस 9 हो कि होइन? 90लाई हामी सुरुमा भन्छौँ क्यु जिउ अनि 9लाई फेरि के भन्छौँ? क्यु हो। हेर्नुहोस् त के भयो? योन ह्याकु क्यु जिउ क्यु हो। यसरी तपाईँहरू पनि लेख्नु है, किनकि यसले चाहिँ प्रोनाउन्सिएसन चाहिँ सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, 570 लेख्नु पर्यो है। 500लाई के भन्छ? गो ह्याकु। 70लाई के भन्छ? नाना जिउ है। यहाँ हेर्नु है, गो ह्याकु नाना जिउ। ए सक्यो 70, त्यहाँदेखि उता कुनै नम्बर छैन, थप्नु परेन। अब 666 लेख्नु पर्यो। हेर्नु है, 600लाई के भन्छ त? रोप्याको भन्छ हो। त्यसमा हामीले सुरुमा रोप्याको लेख्ने, रोप्याको। अब 66लाई के भन्छ? 60 प्लस 6 होइन त? रोकु जिउ अनि के भन्ने? रोकु हो। त्यसमा के भयो? रोप्याकु रोकु जिउ रोकु। ए अब 888 लेख्नु पर्यो अरे है। 800लाई हामी के भन्छौँ? हाफ प्याकु भन्छौँ। के भन्छौँ? हाफ प्याकु है। अनि के गर्छौँ त? 88लाई हाची, हेर्नु है, हाफ प्याकु अनि हाची जिउ हाची। अब 888 लेख्नु पर्यो अरे। कसरी लेख्ने भन्दा 800लाई के भन्छ हेर्नु त, यहाँ हाफ प्याकु भन्छ हो। त्यसपछि सुरुमा लेखौँ हाफ प्याकु हो। अब के गर्ने त? 88 भने 88 लेख्नु पर्ने, 80 प्लस 8 हो कि होइन? 80लाई हामी के भन्छौँ? हाची जिउ, अनि फेरि 8लाई के भन्छौँ त? हाची हो। हेर्नु त के भयो त हाम्रो? हाफ प्याकु हाची जिउ हाची हो। अब लास्ट हामी एउटा फेरि थपिदिउँ ल, 999, 999 थपौँ है त ल, किनकि हजारलाई के भन्छ? सेन भन्ने हामीलाई थाहा छ हो। अब हेर्नु, 900 भन्दा के भन्ने त हामी? क्यु ह्याकु, अनि 99लाई 90 सुरुमा क्यु जिउ, अनि 9लाई के भन्छ? क्यु हो। ल हेर्नु है के भयो भन्दा क्यु ह्याकु क्यु जिउ क्यु। हेर्नुहोस् त, हामीले 999 पनि सक्यौँ भनेपछि सेन। हामीले अहिले के गर्यौँ भने 100 देखि 1000 सम्म कम्प्लिट सक्यौँ होइन त। हेर्नु त कति सजिलो छ। अब यसलाई तपाईँले के गर्ने भन्दा बढीभन्दा बढी प्र्याक्टिस गर्नु पर्यो। जस्तै मैले यति मात्र नम्बर दिएको छु भने तपाईँले फेरि 245, 246 जे पनि गर्दाखेरि हुन्छ। जतिवटा नम्बर आफूले ती तीनवटा भएको क्याटेगोरीको यहाँ लेखेर प्र्याक्टिस गर्नुहोस्। यो प्र्याक्टिस नगरे चाहिँ आउँदैन, प्रोनाउन्सिएसन बढी गर्नु पर्यो है। किनकि हेर्नु त मैले जापानिजमा पनि लेखिदिएको छु, नेपालीमा पनि लेखिदिएको छु, किन भन्दा तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर। एकदमै सहज छ, मेहनत चाहिँ एकदम गर्नु पर्यो है त। तपाईँले जब जापान जाने सोच लिनुभएको छ भने मेहनत पनि गर्नुपर्छ। हामी के गर्यौँ त, 1 देखि 10 सम्म पनि सिक्यौँ, फेरि 10 देखि 100 सम्म पनि सिक्यौँ होइन त, अनि फेरि 100 देखि 1000 सम्म सिक्यौँ। अब के आयो त, 1000 देखि 10,000 सम्म गर्ने तरिका है त। ल एकदमै सजिलो छ यो, त्यस्तो गाह्रो छैन। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000 अनि 10,000। ल हेर्नुहोस् है त, सबै विद्यार्थीहरूले एकदम ध्यान दिएर हेर्नुहोस् है। जस्तै अघि मैले के गरेको थिएँ नि, स्टार लगाएकोमा चेन्ज हुन्छ भनेको नि, अनि सेन्सै यो 1000 पनि चेन्ज हुन्छ भन्दा अँ हुन्छ, तर यसमा कुन कुनमा चेन्ज हुन्छ भन्दा दुईटामा चेन्ज हुन्छ, एउटा 3000मा हुन्छ, एउटा 8000मा हुन्छ। हेर्नु है, मैले यहाँ स्टार लगाइदिएको छु है त। अब हेर्नुहोस् एकदम सजिलो, हजारलाई के भन्छ त भन्दा हामीले गरेकै हो सेन भन्छ। के भन्छ? सेन होइन। भने 2000 भन्नु पर्यो भने हेर्नु त अरू स्टार बाहेकको सबैमा नम्बरको पछाडि सेन हाल्दै जाने। 2लाई नि भन्छौँ, हजारलाई के भन्छ त? सेन भन्छ है। के भन्नु पर्यो? नि अनि सेन भने। अर्को हेर्नुहोस्, 3000 भन्नु पर्यो भने चाहिँ 3 भनेको त सानै हो होइन, सानो हो। हजारलाई चाहिँ के भन्छ भन्दा 3000 भन्दा सान जेन भन्छ। के भन्छ अरे जापानिजले? सान जेन। यो चाहिँ एकदम तपाईँले याद गर्नु पर्यो है, जहाँ जहाँ चेन्ज हुन्छ त्यहाँनिर चाहिँ याद गर्नै पर्छ। सान जेन भनेपछि 4000 भन्नु पर्यो भने के गर्ने त? 4लाई योन भन्छ, हजारलाई के भन्छ? सेन भन्छ, योन सेन है। भने 5000लाई के भन्छ त? गो। 5लाई भनेको गो भन्छ, हजारलाई के भन्छ? सेन भनेको गो सेन। अर्को हेर्नुहोस्, 6000लाई के भन्छ त? 6लाई रोकु भन्छ, हजारलाई सेन भन्छ। त्यसो भए के भयो? रोकु सेन हो। अब हेर्नु है, 7000लाई के भन्छ? 7लाई नाना भन्छ। के भन्छ अरे? नाना। अनि हजारलाई के भन्छ? सेन भन्छ। त्यसो भए के भयो त यो? नाना सेन। अब त्यसरी नै 8000मा स्टार लागेको छ भनेपछि अभियसली यहाँ चेन्ज हुन्छ। 8लाई के भन्छ त? हाची भन्छ नि, तर 8000 भन्नु पर्यो भने जापानिजहरूले हासेन भन्छ। के भन्छ अरे? हासेन भन्छ है। अब अर्को हेर्नुहोस्, 9000, 9लाई भनेको हामी क्यु भन्छौँ, हजारलाई के भन्छौँ? सेन भन्छौँ। त्यसो भए के भयो त? क्यु अनि सेन। ल अब अर्को हेर्नुहोस्, 10,000, 10,000लाई त के भने पो हानिन्छ? के भनिन्छ? मान हो। मान भनेको यहाँ नेपालीमा मैले प्रोनाउन्सिएसन लेखिदिएको छु 10,000। अब हेर्नुहोस् है, एकदम सजिलो छ। सुरुमा हामी प्रोनाउन्सिएसन गरौँ अनि चाहिँ अगाडि फेरि लेसन बढाउँ है त। ल हेर्नुहोस् है, के भनेको छ? 1000लाई जापानिजले के भन्दो रहेछ? सेन। के भन्छ अरे? सेन। 2000लाई नि सेन। के भन्छ अरे? नि सेन। 3000लाई सानजेन। के भन्छ अरे? सानजेन। 4000लाई योनसेन। 4000लाई योनसेन। 5000लाई गोसेन। के भन्छ अरे? गोसेन। 6000लाई रोकुसेन। के भन्छ अरे? रोकुसेन। 7000लाई नानासेन। के भन्छ? नानासेन। 8000लाई हासेन। के भन्छ अरे? हासेन। 9000लाई क्युसेन। के भन्छ अरे? क्युसेन। 10,000लाई मान भन्छ। के भन्छ अरे? मान। अब हेर्नुहोस्, अब जस्तै 1000देखि 10,000सम्म हामीले यो हजार हजारको त गऱ्यौँ। अब बिचमा पनि भनिन्छ नि 2365 हो, त्यस्तो काउन्टिङ चाहिँ कसरी गर्ने भन्ने तरिका अब हामी सिक्छौँ है त। एकदमै सजिलो छ, तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोस् है त। ल हेर्नु, जस्तै अब हामीलाई भनौँ 2565 भन्यो अरे। ल है, एउटा 2565 भन्यो अरे, एउटा भन्यो अरे 6650 भन्यो अरे, एउटा भन्यो अरे 1500 रुपियाँ भन्यो अरे है, अनि एउटाले भन्यो अरे 3500। जस्तै सामानहरू किन्न जाइन्छ नि, हो त्यति बेला पनि यसरी मजाले कुनै कुरा सामान किन्नु पऱ्यो भने जस्तै यसलाई कति पऱ्यो भने 50 रुपियाँ भन्यो भने तपाईँले चाहिँ जापानिजमा बुझिहाल्नु क्या, ए गोज्यू, गोज्यू भनेको भन्ने बुझ्नु है। ल अब जस्तै हेर्नु, मैले यहाँ 5वटा कुरा दिएको छु, म यो तपाईँलाई सिकाउँछु, त्यस पछाडि बाँकी यस्तो नम्बरहरू तपाईँले आफै धेरैभन्दा धेरै हालेर प्र्याक्टिस गर्नुहोस् है, किनकि यो प्र्याक्टिस बिना चाहिँ आउँदैन। अब हेर्नु है, जस्तै 2565 भन्नु पऱ्यो है, 2000लाई के भन्छ त हेर्नु त, यहाँ निसेन भन्छ हो। त्यसपछि सुरुमा हामीले नि अनि सेन लेखौँ, 2000 कम्प्लिट भयो। त्यसो भए 500 भन्नु पऱ्यो भने के भन्छ त? गो ह्याकु होइन त, 500 भनेको। अब 65 भन्नु पऱ्यो भने के भन्छ त? रोकुज्यू रोकु होइन, रोकुज्यू, 65 भनेको रोकुज्यू गो है त। ल अब हेर्नुहोस् है, जस्तै 2565 लेख्नु पर्यो अरे, हामीले 2565 नेपालीमा भन्छौँ भने जापानिजहरू चाहिँ 2565 हो, यसरी गरिन्छ है त। ल जस्तै 2000 लेख्नु पर्यो अरे, सुरुमा 2000लाई के भन्छ त? निसेन भन्छ है, त्यही भए निसेन लेख्नु। 500लाई के भन्छ त? गो अनि ह्याकु होइन त। अब 65 भनेको 60 प्लस 5 होइन त, रोकुज्यू अनि के भन्छ त? 5लाई के भन्छ? गो भन्छ होइन त। ल हेर्नु त, म नेपालीमा पनि लेखिदिन्छु, नि सेन, 500लाई के भन्छ त? गो ह्याकु, अनि 65लाई के भन्छ त? रोकुज्यू अनि के भन्छ? गो भन्छ। हेर्नु त है, एकदम सजिलो छ क्या, यो केही गर्ने होइन, जोड्दै जोड्दै जाने। यसलाई कसरी जोडेको छ भन्दा हामीले यस्तो सानो पढेको छ नि, 2000 प्लस 500 प्लस 60 प्लस 5 भन्छ नि, हो त्यस्तै त्यस्तै हो क्या यो, एकदमै सजिलो छ। अब हेर्नुहोस्, ध्यान दिनुहोस्, अब मैले 6650 लेख्नु पर्यो है। अब हामी लेखौँ यसलाई, एकदम सजिलो छ। 6000लाई के भन्छ हेर्नु त यहाँ, रोकुसेन भन्नुपछि यो नम्बर गर्नको लागि यो नम्बरहरू आउनु जरुरी छ क्या, हजार हजारको। त्यसपछि हामी 6000लाई रोकुसेन भन्छौँ, रोकुसेन लेखौँ है, रोकुसेन। अब 600लाई के भन्छौँ त हामी? रोप्याकु हो क्या होइन? हो, रोप्याकु लेखौँ ल, रोप्याकु। 50लाई के भन्छौँ त हामी? 5 भनेको गो, 10लाई जिउ, 50 गो जिउ, गो जिउ होइन त। अब हेर्नु है, रोकुसेन अनि रोप्याकु गो जिउ। ए यो के भयो त? 6650 हेर्नु त, रोकुसेन रोप्याकु गो जिउ हो यसरी भन्ने है। अब 1500 भन्नु पर्यो अरे, एकदमै सजिलो छ यो पनि। यो त 1000 र 500 त हो नि। 1000लाई के भन्छौँ हामी? सेन भन्छौँ हो। त्यसो भए 500लाई के भन्छौँ त? गो ह्याकु होइन त, 100 भनेको। ए सक्यो, यो त झन् कति सजिलो सजिलो, सेन गो ह्याकु सक्यो। ए अब 3500 भन्नु पर्यो भने के भन्यो त? त्यस्तै सेम, 3000 भनेको के हो त भन्नुहोस् त? सान जेन होइन त, सान जेन, किनकि 3000लाई चेन्ज हुन्छ है, सान जेन भन्छ। भने 500लाई के भन्छ त? अघि जस्तै गो ह्याकु, के भन्छ अरे? गो ह्याकु। त्यसो भए के भयो? सान जेन भनेको 3000 अनि गो ह्याकु 500 होइन त। हेर्नु त 2500लाई 3500लाई के भन्दो रहेछ त? सान जेन गो ह्याकु भन्छ। अब हेर्नु 8888, ल यो गरौँ है त। 8000लाई के भन्छ होला हेर्नु त यहाँ, ए हासेन भन्छ। 8000लाई के भन्छ? हासेन भन्छ। त्यसपछि 800लाई के भन्छ त? हाप्याकु होइन त, हाप्याकु। अब 88 भनेको 88 होइन त। अब हाची जिउ अनि हाची, यही होइन त। हेर्नु त, हासेन हाप्याकु हाची जिउ हाची हो, यो लेखौँ है त, नेपालीमा लेखिदिन्छु। हासेन हाप्याकु हाची जिउ हाची। ल हेर्नुहोस् कति सजिलो छ। अब हेर्नुहोस् है, जस्तै हामीले 10,000सम्म गर्न सिक्यौँ है, 1देखि 10, फेरि 10देखि 100, फेरि 100देखि 1000, बिचको नम्बर पनि 100देखि 1000को बिचको जुन 265, 245 तिनीहरू पनि सिक्यौँ, फेरि 1000देखि 10,000सम्म पनि सिक्यौँ होइन त। अब हामी के गर्छौँ त भन्दा म अन्तिम अन्तिममा गएँ है त। ल एकदम ध्यान दिएर हेर्नुहोस्, एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन है। जस्तै हेर्नु, अब एउटा नम्बर लेखौँ ल। अब यस्तो हेर्नुभयो, आम्मामा कत्रो नम्बर हो भनिन्छ नि, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब हो, यसरी यसरी खरबसम्म जान्छ नि। हो, हामीलाई अब यत्रो त चाहिँदैन नि त, हामीले यत्रो कमाउने होइन, हामीलाई लाखसम्म सीमित हुन्छ भने यो पनि गर्ने तरिका के हो त भन्ने म सिकाउँछु। एकदम सजिलो छ। जब हामीलाई 1000सम्मको गर्न आउँछ, 2365, 4567 हो, यस्तो आउन बित्तिकै यो पनि आइहाल्छ क्या, त्यस्तो गाह्रो छैन, डराउनु पर्दैन, म छु नि होइन। ल हेर्नुहोस् है, एकदम ध्यान दिनुहोस्। जब जापानिजमा चारवटा भन्दा बढी अङ्क आयो भने कमा लाग्न थाल्छ है। जस्तै हेर्नुहोस्, 1 2 3 4 कमा 1 2 3 4 कमा 1 2 3 4 कमा। हेर्नु त, यो फर्स्ट कमालाई मान भन्छ। के भन्छ अरे? मान है, मान। सेकेन्ड कमालाई ओकु भन्छ। के भन्छ अरे? ओकु। र लास्टको कमालाई च्यौ भन्छ। के भन्छ अरे? च्यौ। ल अब ध्यान दिनु ल, एकदमै सजिलो छ है, मजाले ध्यान दिनुहोस् है त। अब यहाँदेखि स्टार्ट गर्नुपर्छ क्या हामीले। जस्तै यो कमादेखि यतापट्टि हेर्नुहोस् त कतिवटा नम्बर छ, तिनवटा नम्बर छ। के छ? 234 छ होइन त।
हेर्नु है, फर्स्ट कमालाई मान भन्छ, सेकेन्ड कमालाई ओकु भन्छ, लास्टको कमालाई च्यो भन्छ। अब यो कमादेखि यतापट्टि हेर्नुहोस् कतिवटा नम्बर छ, तिनवटा छ। के छ? 234। त्यसो भए सुरुमा हामीले 234 लेखौँ। 200 त हामीलाई थाहा छ नि त, के भन्छ भन्नु त? नि ह्याकु भन्छ होइन त। 200लाई। 34लाई के भन्छ त? सानज्यू अनि योन हो। यहाँसम्म आयो नि हामीलाई तिनवटा नम्बर भन्यो। अब यो कमालाई के भनिन्छ त? च्यौ भनिन्छ। हो, यही च्यौ यहाँ लेखिदिने यसरी च्यौ भने। अब यो हेर्नु फेरि यो कमादेखि यता 5678 छ। हेर्नु त कति सजिलो छ, अघि हामीले गरेको नि टुक्रा टुक्रा त। अब 5678 भन्नु, गो सेन 5600लाई के भन्छ? रोप प्याकु। अब 78लाई के भन्छ त? नाना ज्यू हाची। ए हेर्नु त, गोसेन रोप्याकु नानाज्यू हाची, यही होइन त। अब यो सक्न बित्तिकै के आयो त? कमा आयो क्या नि। यो कमालाई के भन्दो रहेछ? ओकु हो, ओकु लेख्ने। अब ओकु लेखिसकेपछि फेरि हेर्नु त यहाँ के छ? 9234 छ नि, त्यही लेखिदिने क्या। 9000 लेख्नु सुरुमा, 9000लाई हामी के भन्छौँ? क्यु सेन हो। अनि 234, 200लाई हामी के भन्छौँ? नि ह्याकु। अनि 34लाई हामी के भन्छौँ? सानज्यू योन भन्छौँ होइन त। हेर्नु त, सानज्यू योन। अब के आयो त? कमा आयो। यो फर्स्ट कमा, अब फर्स्ट कमा आयो, मान आयो क्या होइन। हो, यो मान यहाँ लेख्नु, यहाँनिर हामीले ओकु गऱ्यौँ, अब मान आयो। यो मान पछाडि के छ त हेर्नु त? 5678 छ। त्यसो भए त्यही लेख्ने 5000 गो सेन, अनि 600लाई के भन्छ? रोप प्याकु। अनि 78लाई के भन्छ? नाना ज्यू। अनि 8लाई हाची। ए हेर्नु त सक्यो। अब यतापट्टि केही छैन, यहीँसम्म कम्प्लिट। हेर्नु त जतिसुकै लामो आए पनि सकिन्छ क्या। अब म एकचोटि यो नेपाली यहाँ पनि लेखिदिन्छु है त ल। जस्तै के गरियो भने नि ह्याकु सानज्यू योन, अनि के भन्दो रहेछ यो कमालाई? च्यौ भनिन्छ है। च्यौ गोसेन 5000, फेरि 600लाई रोप्याकु, अनि नाना ज्यू 78लाई होइन त, नाना ज्यू हाची, अनि के हो? ओकु है, ओकु आयो। त्यस पछाडि के छ त? फेरि 9234 छ होइन त। अब के लेखेको छौँ त हामीले? क्युसेन अनि निह्याकु सानज्यू योन, अनि के छ त? मान होइन त। अब हेर्नु है, यहाँदेखि उता के छ त? 5678। अब यही लेख्नु पर्यो नि त हामीले, गोसेन रोप्याकु नानाज्यू हाची। ल हेर्नुहोस् त, मैले नेपालीमा पनि पुरै लेखिदिएको छु है त। जतिसुकै लामो आओस् अब हामी गर्न सक्छौँ। एकचोटि फेरि मैले बुझाइदिन्छु है त ल। चारवटा भन्दा बढी अङ्क आयो भने के लाग्दो रहेछ? कमा लाग्छ। फर्स्ट कमालाई मान, सेकेन्ड कमालाई ओकु, थर्ड कमालाई छेउ भनिन्छ। जस्तै हेर्नु 2234 लेखेको छ है, यो कमादेखि यता त्यही 234 लेख्ने। फेरि 5678 छ, त्यो 5678 लेख्ने, अनि फेरि कमा आउँछ ओकु भनिदिने, फेरि 9234, फेरि मान भनिदिने, फेरि 5678। हो यसरी गर्ने। ल यो एकचोटि मजाले हेर्नुहोस्, मजाले सार्नुहोस् है। त्यस पछाडि एक दुईवटा इक्जाम्पल हामी फेरि गर्छौँ है। लामो सिकेको थियौँ नि, अब हामीलाई रियल लाइफमा चाहिने कुराहरू चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीलाई 1 लाख लेख्नु पर्यो, 2,50,000 लेख्नु पर्यो, 3,65,788 लेख्नु पर्यो ल, अनि 8,880, अनि फेरि 5 2 3 ल यो थप्दै है त ल। जम्मा हेर्नु है कति लेखेको छु भने 88,80,523 लेखेको छु। अझै त्योभन्दा बढी पनि गरौँ ल। ल 79,99,888 गरौँ है त ल।
ल, यति मैले पाँचवटा कुराहरू अब एक्सप्लेन गर्न गइरहेको छु, एकदम ध्यान दिनुहोस्। त्यस पछाडि तपाईँले जति नै रकम आए पनि सक्नुहुन्छ, जति नै नम्बर आए पनि सक्नुहुन्छ। अब ध्यान दिनुहोस् है त। जस्तै 1 लाख लेख्नु पर्यो अरे, हेर्नु है, मैले के भनेको थिएँ भने चारवटा भन्दा बढी अङ्क आयो भने कमा लाग्छ है। त्यसो भए हेर्नु, 1 2 3 4 कमा लाग्यो हो। फर्स्ट कमाको हेर्नु है, फर्स्ट कमालाई त मान भनिन्छ नि त। यो कमादेखि त कति छ? 10 छ। 10 भनेको जिउ हो, हो नि। त्यसो भए फर्स्ट कमालाई के भन्छ? मान। सकियो, यति नै हो। 1 लाख भन्नु पर्यो भने के भन्दो रहेछ त? जिउ मान है। त्यसो भए 2,50,000 भन्नु पर्यो भने के गर्ने त? सेम काउन्टिङ मेथड, 1 2 3 4 कमा लाउने। यो कमादेखि यता कति छ? 25। 25 भनेको हाम्रो के हो त भन्दा निज्यू गो हो नि, निज्यू गो। अनि यो फर्स्ट कमालाई के भनिन्छ भनेको थिएँ? मान हो। यो मान यहाँ लेखिदिने। अब यता 0 0 छ, केही लेख्नु पर्दैन। निज्यू गो मान भनेको के रहेछ? निज्यू गो मान भनेको के रहेछ त? 2,50,000 भनेको है त। अब ध्यान दिनुहोस्, 3,65,788 लेख्नु पर्यो भने के गर्ने त? सेम मेथड, 1 2 3 4 कमा, यो कमादेखि यता कति छ? 36 छ। 36 भनेको सानज्यू रोकु हो नि त, 36 मात्र भनेको होइन। अनि यो कमालाई के भनिन्छ? मान भनिन्छ। अब हेर्नु, अघि हाम्रो 0 0 थियो र केही लेखिनौँ, तर अब त 5,788 छ नि त, त्यो पनि लेख्नुपर्छ है त। 5,000 सुरुमा गो सेन, अनि के छ? 700 नाना ह्याकु, अनि के छ? 88, 88 छ है। हाची ज्यू हाची। हेर्नु त के भन्यो भने मैले अब नेपाली पनि लेखिदिन्छु, सान ज्यू रोकु, अनि के छ? मान होइन त, मान, अनि गोसेन नाना ह्याकु हाची ज्यू हाची। हेर्नु त के भएछ, हामीलाई 3,65,788 भन्नु पर्यो भने सान्ज्यू रोकु मान गोसेन नाना ह्याकु हाची ज्यू हाची भन्नुपर्छ है। भने अब हेर्नु सेकेन्ड लास्टमा के छ भन्दाखेरि फेरि चारवटा भन्दा बढी अङ्क आयो है। अब किनकि 88 लाख छ नि त है, 1 2 3 4 कमा, यो कमादेखि यतापट्टि हेर्नु त तिनवटा मात्र नम्बर छ, भनेपछि के छ त? 888 छ। यो हामीले सुरुमा लेख्नुपर्छ। 888 हामीलाई लेख्न आइहाल्छ नि। 800लाई के भन्छौँ हामी? हाप्याकु हो। अनि 88लाई के भन्छौँ त हामी? हाची ज्यू हाची हो। अब हेर्नु यो कमालाई के भनिन्छ त? मान। गुड, के भनिन्छ? मान। अब हेर्नुहोस् है, यहाँ त जिरो छ, जिरो भन्नु पर्दैन क्या हामीले, किन भन्दा जिरोको त जिरो भनिरहनु पर्दैन। अब 523 भनिदिनु डाइरेक्ट है त। त्यसो भए के भनिदिने? 500लाई के भन्छ? गो ह्याकु, अनि 23लाई के भन्छ त? निज्यू सान होइन त, के भन्छ अरे? निज्यू सान। अब हेर्नु के भयो भन्दाखेरि 88,80,523 भन्नु पर्यो भने सुरुमा हाप्याकु, हेर्नु है, हाप्याकु अनि हाची ज्यू हाची, अनि के आयो त? मान, मान अनि गो ह्याकु निज्यू सान। ए हाप्याकु हाची ज्यू हाची मान गो ह्याकु निज्यू सान। अब लास्टमा छ हाम्रो के छ भन्दा 99,99,888। सेम मेथड, 1 2 3 4, चारवटा भन्दा बढी अङ्क आउनु बित्तिकै कमा लाउने। यो कमादेखि उता हेर्नु त तिनवटा अङ्क छ, के छ भन्दा 999 छ होइन त। अब हेर्नु 900 भनौँ सुरुमा, क्यु ह्याकु 99 क्यु ज्यू क्यु। अब के आयो त? कमा, कमालाई के भनिन्छ? मान। अब हेर्नु 9888 लेख्नु पर्यो। सुरुमा 9000 9000 लेखौँ, क्यु सेन, त्यस पछाडि 800 हाफ प्याकु होइन त, के हो अरे? हाफ प्याकु, अनि त्यस पछाडि के छ त? 88 88, त्यसो भए के गर्ने? हाची जिउ हाची। ए हेर्नु त सक्यो। क्यु ह्याकु, अब नेपालीमा पनि लेखिदिन्छु। क्यु ह्याकु क्यु जिउ क्यु मान क्यु सेन हाप्याकु हाची जिउ हाची। ए हेर्नुहोस् त, 79,99,888 पनि हामीले लेख्यौँ। अब हो यसरी नै जतिवटै नम्बर आए तापनि हामीले चारवटा भन्दा बढी छ भने कमा लाउने, फर्स्ट कमालाई मान भनिन्छ, सेकेन्ड कमालाई ओकु भनिन्छ र लास्टको कमालाई च्याउ भनिन्छ। यति जान्यो भने काउन्टिङको मजाले जुनसुकै नम्बर दिए पनि हामीले गर्न सक्छौँ। आज हामीले एकदेखि खर्बौँसम्मको काउन्टिङ नम्बर पनि सिक्यौँ होइन त, गर्ने तरिका सिक्यौँ। अब तपाईँले यो भिडियो लामो भए तापनि तपाईँलाई काउन्टिङ जस्तो तरिकाले सोधे पनि हामीले गर्न सक्ने भइसक्यौँ है त। ल यो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् है, अनि गर्ने तरिकालाई सबैभन्दा बढी प्रोनाउन्सिएसन गर्नुपर्छ। तपाईँ कुनै मार्केट जानुभयो, कुनै सामान 500 पऱ्यो भने ए गो ह्याकु, त्यसो गर्दा चाहिँ तपाईँको ल्याङ्ग्वेज पनि एकदम बस्छ है। प्रोनाउन्सिएसन गर्नुपर्छ बढीभन्दा बढी, किनकि भोकल खोल्नुपर्ने हुन्छ। तपाईँले सकिन्छ चिच्याउँदै पढ्ने, जस्तै लाख भन्नु पऱ्यो भने के भन्ने, जिउमान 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 भन्नु, अनि चाहिँ सहज हुँदै जान्छ। ल आज तपाईँहरूलाई यति भए पुग्छ। अब म अर्को के पढ्ने भनेर म नेक्स्ट भिडियोमा फेरि अर्को तपाईँहरूको लागि ल्याउने छु। आजलाई चाहिँ यो भिडियो यहीँ समाप्त गर्नुपर्छ है त। ल आजलाई धेरै धेरै धन्यवाद। मिनासान सायोनारा, माता आशिता आइमास्यो।